पेट्रोल पम्पसम्म।
चेन्ज भएन र?
हजुर,
आवाज चेन्ज भएन र गाडीको?
गाडीको आवाज पनि चेन्ज भइसकेको छ। अब गाडीले कतिखेर वात्त हुत हुत गर्छ, अनि त्यसपछि हुत हुत गरेपछि गाडी बन्द हुन्छ, अनि त्यसपछि किस्सा खतम हुन्छ। तर अहिले लगभग 2:30 बजे फाइनली नेपालगञ्ज प्रवेश गरियो। अब घर लाग्ने। ओ my God, तेलै छैन यार गाइस, तेलै छैन। अब तेल एउटा जात छैन यहाँ, रिजर्भ लागेर पनि बत्ती निभिसकेको अवस्था छ। अब गाडीले कहाँसम्म गएर कहाँ पुऱ्याउँछ भन्ने थाहा छैन। पेट्रोल पम्प एउटा पनि खुलेको छैन यो बाटोमा। यस्तो छ यो तेलको हालत। यस्तो भएको पनि यो कति भयो समय, लगभग 15-20 मिनटबाट यस्तैबाट कुदिरहेछ यो गाडी। अब त लास्टै भइसक्यो, कहाँ गएर बन्द हुने हो क्या हो, बिच बाटोमा आपत गर्ने भयो। 8 बजेबाट पेट्रोल पम्प खोजेको, अहिलेसम्म पेट्रोल पम्प कहीँ खुलेको भेटेको छैन के। यस्तो आपत छ कि नेपालको बाटोमा, कसम। यस्तो भयो भने त कसरी हिँड्ने होला यार। हेर्नु त, 8 बजेबाट पेट्रोल पम्प खोजेको मैले, छैन। अब यो लास्ट, यो अब जसरी पनि कुनै पनि हालतमा कोलपुर पुऱ्याउनु पर्छ। बिचमा कुनै पनि पेट्रोल पम्प छैन कि यो बास, यो हजुरको हामी लम्कीबाट आउँदाखेरि कुनै पनि बाटोमा एउटा पनि पेट्रोल पम्प खुलेको छैन के। टिकापुरबाट फर्किँदाखेरि एउटा पनि पेट्रोल पम्प खुलेको छैन, सब बन्द छन् कि। 8 बजेबाट हामीले खोज्न सुरु गरेको, छैन, सब बन्द छन्। अब कुनै पनि हालतमा हामीलाई उहाँ कोलपुर पुग्नु पर्यो। कोलपुर पुग्यो भने बल्ल सास आउँछ, नत्र त बिच बाटोमा जिन्दगी बितिहाल्छ। आजको दिन लास्टै गाह्रो छ हौ राजा। अबे लाइट त कम गर पागल, यस्तो हरामी हुन्छ नि यिनीहरू यार। ए हजुर, जसरी पनि यो पुऱ्याउनु पर्यो हामीलाई चाहिँ गन्तव्यमा। कोलपुरसम्म पुऱ्याए पनि भइहाल्यो। अब कोलपुरसम्म ल 10 किलोमिटर चले त भइहाल्थ्यो। 10 किलोमिटर तेल हेऱ्यो लास्टै भइसक्यो। सेन्सर गाडी हो, फेरि एकचोटि बन्द भयो भने फेरि स्टार्ट गर्न मिल्दैन। एकचोटि अटोमेटिक बन्द भयो भने बन्द भयो। अब हामी आयौँ मालखोला, बल्ल मानखोला आइयो होइन, मानखोला त हो नि। मानखोलाबाट अब कति किलोमिटर होला, लगभग 10 किलोमिटर होला कोलपुर।
10 किलोमिटर।
10 किलोमिटर, अब 10 किलोमिटर चलोस् प्रभु। 333 है नम्बर, 333 किलोमिटर भयो। 10 किलोमिटर 45सम्म चल्नु पर्यो। लास्टै लास्टै तनाव छ कि अब पेट्रोल पम्पसम्म पुग्छ कि पुग्दैन कोलपुरसम्म। अहिले कति बजेछ? अहिले बजेछ तपाईँको 12, 12:30 बज्यो। 1 बज्यो, 1 बजिसक्यो, 1 बजिसक्यो। पेट्रोल पम्प अब कुनै पनि ठाउँमा त पेट्रोल पम्प पाउने चान्सै छैन सिवाय कोलपुरको। बिचमा एउटा यो कोलपुर धनगढीको बाटोमा बिचमा एक ठाउँमा त कमसेकम 24 आवरमा राख्नुपर्छ नि त। यसरी त कहाँ हुन्छ, कहिले आपद विपद परेको हुन्छ, कुनै पनि छैन कि। यस्तो तनाव यार, लास्टै भइगयो यार। नेपालको अवस्था लास्टै खराब छ के। कमसेकम एउटा भयो भने त चल्छ नि त, धेरै पनि चाहिएन। हामी आयौँ यहाँ चाँदनी चोक आइपुग्यो। चाँदनी चोक। ओ my God, यो तेल कहिले कहिले यस्तो आपद हुँदो रहेछ है। कहिले कहिले यस्तो आपद हुन्छ। कतिको चल्दो रहेछ त, कतिको चल्दो रहेछ।
पुऱ्याउने हो। अब हेरौँ कहाँसम्म डोर्याउँछ, कहाँसम्म पुर्याउँछ। यस्तो त अब त अहिलेसम्म पर्नु परेको थियो मलाई, तर मैले कहिले पनि बिच बाटोमा धोका चाहिँ पाएको थिइनँ। आज हेरौँ ठाउँसम्म पुगिन्छ कि पुगिँदैन। मलाई चाहिँ धेरैचोटि यो सुर्खेतको बाटोमा भएको छ। सुर्खेतको बाटोमा चाहिँ ओह्रालो पर्छ क्या आउँदाखेरि, त्यही भएर 15-20 किलोमिटर चाहिँ अब न्युट्रलमा चाहिँ मेकअप भइहाल्छ। अब तर यहाँ चाहिँ कुनै पनि यहाँ चाहिँ सम्मो छ क्या, एकदम सम्मो बाटो भएको कारणले चाहिँ यसमा न्युट्रल कुदाउने कुनै चान्स छैन। अब किस्मतले जहाँसम्म लग्छ लग्छ। अब त लास्टै भइसक्यो। अब यो त अब एयर लिने बेला भइसक्यो, गाडीले लास्टै भइसक्यो। 10 किलोमिटर छ अझै कोलपुर यार, लास्टै भइगयो। 10 किलोमिटर अझै कोलपुर छ। यहाँ लेखेको रहेछ बोर्डमा, तपाईँको सम्झनाबाट चाहिँ 10 किलोमिटर पर्दो रहेछ कोलपुर भनेपछि यहाँ खै मलाई त लाग्छ, म त कुनै पनि हालतमा होला जस्तो त मानेको छैन है। अब भगवान् भरोसा, हेरौँ के हुन्छ। ब्रदर तर्सिनु भएको छ आज सुत्न पाइन्न कि भनेर। नआत्तिनु, अब तपाईँलाई म घरसम्म पुर्याउने कोसिस गर्नेछु। भगवान् भरोसा बसौँ होइन,
त्यही हो।
त्यही हो, नआत्तिनु होला। 10 किलोमिटर मात्रै कुद्यो भने भइहाल्थ्यो। फेरि एक्लै छु क्या गाइज, अब साथी भए पनि अब दुईवटा गाडी भयो भने एउटा गाडीले तानेर लान्थ्यो भन्ने आश पनि हुन्थ्यो। अब त्यो अर्को गाडी पनि छैन क्या फेरि, यस्तो तनाव तनाव छ। तपाईँको कति नेपालगञ्ज 25 किलोमिटर छ भनेपछि त्यही हो, 10 किलोमिटर 10 किलोमिटर लास्टै छ गाइज। ल त हजुर, अब के हुन्छ म तपाईँलाई अपडेट दिन्छु।
आवाज चेन्ज भएन र?
पेट्रोल पम्पसम्म हजुर
आवाज चेन्ज भएन र गाडीको?
गाडीको आवाज पनि चेन्ज भइसकेको छ। अब गाडीले कतिखेर वात्त हुत हुत गर्छ, अनि त्यसपछि हुत हुत गरेपछि गाडी बन्द हुन्छ, अनि त्यसपछि किस्सा खतम हुन्छ। तर कहाँ गएर के हुन्छ म तपाईँलाई अपडेट दिँदै गर्छु। भिडियो लामो भइसक्यो, पुगिन्छ कि पुगिन्न, पुग्यो भने म तपाईँलाई अपडेट दिएँ है। Okay, see you guys. Luckily guys एउटा पेट्रोल पम्प भेटियो हाम्रो, लास्टै भएको थियो, डर लागिरहेको थियो होइन। अब खुलेको रहेछ यहाँ टक्क, कहाँनिर रहेछ हो यो, मदन चोकमा चाहिँ खुलेको रहेछ लक्किली गाइज। अब बन्द गरिदिएँ मैले होइन, बन्द गरिदिएँ। अब यो गाडी स्टार्ट चाहिँ हुन्न, त्यही भएर रिक्सा नलिउँ। यो सामान छ अलिकति धनगढीबाट लिएर आएको गाइज। लक्किली अब खुलिया छ, भरिदियो भने त हुन्छ, नत्र भने गाह्रो छ गाइज। यहाँ चाहिँ 1000 रुपियाँको मात्रै हालेँ कि मैले होइन, सट्ट 1000 रुपियाँको हालेँ। अब यो माथि आयो, अब बाँकी चाहिँ कोलपुरमा भर्ने हो। अब चाहिँ प्राण आयो कि मेरो होइन। 5614 रुपियाँको होइन कि कति हो, चौध त्यहाँ 1000 रुपियाँ खाँदै नि, 56 र 1000 14, 56 14 अनि 1000 56 6614 रुपियाँको आयो फुल, बल्ल फुल भयो अब गाइज। गाइज अघिसम्म जिरो थियो, अहिले फुल भयो है गाडी चाहिँ गाइज। हेर्नुहोस् अब चाहिँ ठाउँमा पुग्यो, अब ढुक्क छ, अब बाटोमा सुत्न परेन, कोलपुर आइपुग्यो। अब नेपालमा पुग्न त धेरै छैन, अब पुगिन्छ। फाइनली गाइज नेपालगञ्ज आइपुग्यो है। धनगढीको सफर भयो सकियो,